नमस्कार, आज कुरामा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँसँग फेरि अब आज कुरामा दोस्रो कुराकानी हुँदैछ है। जस्तो यहाँ वरिष्ठ सङ्गीतकार, वरिष्ठ गायक, लेखक, संस्कृतिकर्मी, यहाँलाई चाहिँ विभिन्न चाहिँ अब यहाँहरूको प्रोफाइल, यहाँको ब्याकग्राउन्डबारे भनेर साध्य छैन। जस्तो यहाँले अब लेखहरू लेख्दै हुनुहुन्छ, पछिल्लो चरणमा चाहिँ कस्तो चाहिँ लेखहरूलाई समेट्दै हुनुहुन्छ यहाँले?
मूलत यति बेला लेखेका लेखहरू भनेको सङ्गीत सम्बन्धी र संस्मरण र संस्कृति नै हो।
त्यसलाई पनि समेट्ने
सङ्गीत, संस्कृति र संस्मरण यी सम्बन्धीको, जो चाहिँ म नेपालका विभिन्न भूभागहरू घुम्छु र त्यहाँ भेटिएका पाइएका अब नेपाली संस्कृतिसँग सम्बन्धित
हजुर,
आर्टिकलहरू अथवा लेखहरू चाहिँ मैले लेख्ने गर्छु।
सङ्गीतमा चाहिँ ढाल्ने प्रयास छ कि छैन यहाँको?
अब सङ्गीतमा पनि अब नेपाली संस्कृतिबाट आएका लोक भाकाहरूलाई पनि मैले मूलधारको सङ्गीतमा मिश्रित गर्ने गरेको छ। र सुरु सुरुमा मैले गरेका सङ्गीतहरूमा प्राय श्रोताहरूले, प्राय विश्लेषकहरूले र यही सङ्गीत क्षेत्रका व्यक्ति विशेषहरूले तपाईँको सङ्गीतमा चाहिँ नेपाली लोक लय चाहिँ विलेपन भएको देखिन्छ भन्ने पनि गर्थे।
हजुर,
त्यो चाहिँ मेरो के हो भन्दाखेरि नेपाली सङ्गीत नेपालीपनमा र नेपाली अनुहारमा आउनुपर्छ भन्ने नै हो। यद्यपि मैले त्यस बिचमा अन्य युवाहरूलाई, अहिलेको युवाहरूले पक्रिने खालका गीतहरू पनि बनाएको चाहिँ छ, नबनाएको होइन।
छ नि। अब जस्तै अब पछिल्लो समय यहाँ पश्चिम सुपश्चिमतिरको यहाँको घुमघाम बढी देखियो, त्यहाँ कार्यक्षेत्र पनि भएर होला अरे नेपालमा होइन, कस्तो छ त्यहाँको चाहिँ त्यहाँको संस्कृति?
हजुर, त्यहाँको संस्कृति बारेमा अहिले वैशाखको यो अब 75 सालको वैशाखको यो मधुपर्क अहिले प्रकाशित भइसकेको छ। त्यसमा मैले डोटेली विवाह प्रचलनबारे चाहिँ लेखेको छु र क्रमशः रूपमा मैले त्यहाँका स्थानीय पत्रपत्रिकाहरूमा र त्यो क्षेत्रीय पत्रिकाहरूमा थुप्रै आर्टिकलहरू लेखेँ। त्यहाँका संस्कृतिहरू बारेमा, त्यहाँको प्रचलन, त्यहाँको लोकविश्वास आदि विषयमा मैले थुप्रै लेखेँ, नाचगानको बारेमा पनि लेखेँ। र यो क्रमशः अब फेरि पनि अब काठमाडौँमा फर्किएको छु, ती कुराहरू आउनेछ।
त्यो पस्किनुहुन्छ यहाँले?
आउँछ।
पछिल्लो समयमा जस्तो अब लोकगीतलाई चाहिँ पहिला पहिला सङ्कलक भनिन्थ्यो जस्तो लाग्छ होइन, पछिल्लो समय सङ्गीत भनियो, के छ त्यसमा चाहिँ अब?
ए होइन, यो भन्ने चलन कसरी लोकदोहोरी क्षेत्रका हाम्रा गायक गायिका वा त्यसमा लाग्ने व्यक्तिविशेषले त्यो कुराहरू ल्याउनु भयो। सङ्गीत पनि भन्नु भएन र सङ्कलन पनि भन्नु भएन, लय भनेर ल्याउनु भयो।
हजुर
लय सङ्कलन अथवा लय कसको हो भनेर भन्नुभयो। हो, लय चाहिँ ग्रामीण जनजीवनबाट आउँछ, तर शब्द जसले त्यसमा शब्दहरू राख्छ त्यसलाई पनि उहाँहरूले लय भनेर आएको देखियो। यस विषयमा नेपाली सङ्गीत क्षेत्रको एउटा संस्था, नेपालको साङ्गीतिक एउटा सङ्घ छ, त्यो सङ्घले चाहिँ एउटा विचार गोष्ठी पनि राख्ने जमर्को गरेको थियो, तर सबै तयार भएनन् त्यहाँ आएर आफ्ना कुराहरू राख्न, आफ्नो कुराहरूको बारेमा अपिल गर्न। मैले यो कारणले भन्या हो, यो कारण लय भन्या हो, यो कारण सङ्कलन भन्या हो, यो कारण सङ्गीत भनेको आफ्ना कारणहरू खुलाउन नसकेको कारणले उहाँहरू त्यहाँ आउन सकेनन्। यो निकै अगाडिकै कुरा हो, 4-5 वर्ष अगाडिकै यो एक्सर्साइज हो। त्यो अभ्यास भएको थियो कि सङ्गीत र लय के हो।
हजुर
नेपाली लोक गीतमा आधारित गीतहरू बनाएर उहाँहरूले सङ्गीत पनि भन्नु भएन, सङ्कलन पनि भन्नु भएन, तर गीत त आयो। कुरा सुन्दाखेरि नेपाली लोकगीत कुनै न कुनै भेग भूगोलको छ,
हजुर
यसलाई के भन्ने त, के हो यो त, यसले त भ्रममा पार्न आँट्यो। हिजो चाहिँ कुनै पनि गीतहरू चाहिँ पूर्व पश्चिम जहीँबाट आए पनि लय सङ्कलन भनिन्थ्यो अथवा लोकगीत सङ्कलन भनिन्थ्यो। आज किन यस्तो भइरहेछ भन्दाखेरि व्यापारिक र व्यावसायिक हिसाबले गीतहरू अगाडि बढ्न थाले। 50देखि 60सम्म धेरै नै क्यासेटहरू बिक्री भए। उन्नति, उन्नयन, आजीविका पनि त्यसमा जोडियो। कलाकारहरूको देश विदेश पनि गए, त्यसबाटै नाम पनि कमाए, दाम पनि कमाए र आफ्नो चाहिँ नि एउटा समृद्धि पनि बढाए। अब सङ्कलन र लय अथवा सङ्गीत भन्नेको चाहिँ के हो त भनेर यो अलिकति छिनोफानो गर्नुपर्छ र आधिकारिक संस्था नेपाल साङ्गीतिक सङ्घले नै गर्नुपर्छ भनेर त्यो एउटा छलफल परामर्शको रूपमा राख्ने एउटा कार्यक्रम खोजिएको थियो, तर त्यो सफल हुन सकेन। किनभने कतिपय अब सङ्गीत प्रयास गरिएको थियो, एउटा संस्था मार्फतै गरिएको थियो, व्यक्ति नभएर संस्थाले नै गर्नुपर्छ भनेर, जो आधिकारिक संस्थाले नै गर्नुपर्छ भनेर।
यहाँकोबाट प्रयास, त्यसमा यहाँकोबाट प्रयास
अब यो चाहिँ के रहेछ भन्दाखेरि आधिकारिक संस्थाले गरेन भने, व्यक्तिले गर्यो भने त्यसको चाहिँ के हुन्छ भने परामर्श त गरियो, तर कसले गर्यो, किन गर्यो, के का लागि गर्यो भनेर एउटा दस्तावेजीकरण चाहिँ नहुने भएको हुनाले व्यक्तिले भन्दा पनि एउटा संस्थाले गर्नुपर्छ भनेर त्यो गरिएको थियो, तर त्यो हुन सकेन। अहिले त्यो यथावत त्यत्तिकै छ।
छ नि। अब एउटा सक्षम गायक अथवा सक्षम सङ्गीतकार हुनको लागि चाहिँ कस्तो चाहिँ अब ज्ञान हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
पहिला त अब गायकको जन्मजात स्वर नै हुनुपर्छ, स्वरै हुनु पर्यो।
स्वरै हुनुपर्छ।
अब नेपाली सङ्गीतको मैले भन्ने पनि गरेको छु, लेख्ने पनि गरेको छु। नेपाली सङ्गीतको गायन पक्ष चाहिँ दुई ढङ्गले अगाडि बढेको छ। एउटा साधकीय स्वरहरूबाट, एउटा प्राकृतिक स्वरबाट। प्रकृति जन्मसिद्ध हिसाबले जन्मिएर आएको व्यक्तिहरूले जस्तो स्वर लिएर आउँछ त्यसैमा गाउने, जो लोकगीतहरू गाउनलाई यथेष्ट हुन्छ। र अर्को चाहिँ साधकीय गीत भनी, साधकीय आवाज भनिसकेपछि चाहिँ उसले चाहिँ पाश्चात्य पनि गाउन सक्ने भयो, पूर्वीय पनि गाउन सक्ने भयो गीतहरू।
हजुर। हजुर।
हाम्रो देशमा त पाश्चात्य गीतहरू पनि त चलिरहेछ नि त, होइन?
हो।
पाश्चात्य गायनमा लागेका हाम्रा नेपाली सङ्गीतकर्मीहरू, गायकहरू, सुरकर्मीहरू, सङ्गीतकर्मीहरू पनि त छन् नि, छैनन् र त्यसलाई पनि त बिर्सिनु भएन, होइन? जहाँ चाहिँ सहरीकरण छ त्यहाँ त पाश्चात्य सङ्गीतले अलिकति ढाकेकै छ, त्यो शैली पनि छ।
हजुर।
अब यसो के भन्न सकिन्छ भन्दाखेरि एउटा चाहिँ साधनामा लागेका जो चाहिँ ठ्याक्कै शास्त्रीय सङ्गीतको आरोह अवरोह राखेर रागको आधारमा बनाउनेहरू पनि सङ्गीत कर्ममा लागेका पनि छन् र तीभन्दा लोकलयमा बनाउने र पाश्चात्यमा बनाउनेहरू चाहिँ बढी विस्तारित भएका छन्।
हजुर।
नेपालकोमा सबैको वर्चस्व अथवा उपस्थिति सबल छ, तर जीविका गर्ने जसले चाहिँ पेसा गर्ने हो भने त अलिकति लोकलय, अलिकति नाचगानसँग सम्बन्धित, अलिकति नाच्ने खालका गीतहरू, अलिकति प्रेमिल गीतहरू है सबैले सुन्न सक्ने। यति बेलाको हकमा भन्यो भने देश विदेशमा छरिएर रहेका नेपालीहरू जो जो नेपाल बाहिर पुग्नु भएको छ कामको खोजीमा, कामको लागि वा उतै बसोबास गरेर, तिनले त नेपाली गीतै सुन्ने भए र उनीहरूले पनि केही गीतहरू लेखिरहेका छन् र उनीहरू आफ्नो गीतहरू चाहिँ आफूले लेखेका गीतहरू चाहिँ यहाँका चर्चित चर्चामा रहेका लोकप्रिय गायकहरूका स्वरबाट आफ्नो गीत पनि रेकर्ड गराइरहेका छन्
हजुर।
है। यो ढङ्गले नेपाली सङ्गीत अगाडि बढिरहेको छ। अब हामीलाई अब चाहिएको सब किसिमकै स्वरहरू चाहिएको हो, सबै किसिमको सङ्गीतहरू चाहिएको हो। एउटा पाश्चात्य, एउटा पूर्वीय र नेपालीपनले भेटेको। यति बेला भन्ने हो भने त कतिपय ढङ्गले सुफी गायनहरूको पनि आइसक्यो, मुजुरा गायनहरू आइसक्यो, गजल भनेर आइएका गीतहरू कतिवटा चाहिँ तपाईँको मुजुरा शैलीमा आएको छ, कति सुफी शैलीमा आएको छ, होइन? नेपाली नै शैलीमा गजलहरू धेरै कम आएका छन्।
जस्तो मैले यहाँलाई यो कुरा किन गरेँ भने अब हाम्रो देशमा रहेका कलाकारहरू, कति चर्चित कलाकारहरू, संस्थाहरू, हाम्रो पहिचान भनेको लोक संस्कृतिबाटै आएको छ, लोक संस्कृति नै हो। तर के छ भने आधुनिक गायक, पप गायकले चाहिँ त्यो अलिकति अवहेलना गर्ने, लोकगायक भन्ने खालको चाहिँ व्यवहार गर्ने खालको चाहिँ आइरहेको छ नि पछिल्लो समय। तर फेरि मिडियातिर फेस हुँदाखेरि हाम्रो संस्कृति पस्किनुपर्छ चाहिँ भन्छन्, तर सोच त्यस्तो छ। के भन्नुहुन्छ यहाँले त्यो विषयमा?
होइन, यस्तो हो, त्यो चाहिँ अब भनाइ र गराइमा अलिकति फरक हो। अब आम श्रोतालाई अब दुई तिनवटा कुरा म चाहिँ एउटा भनिदिन्छु है। एक,
हजुर
हामीले बनाएको गीतहरू कुन वर्ग कुन क्षेत्रलाई सुनाउने हो, पहिलो चाहिँ त्यो मुखमा त्यत्तिकै बनाउने, आफ्नो रहरले बनाएको गीत मन पराए पराउन्, न मन पराए पनि ठिकै छ भन्ने हिसाबले लागेको एउटा हो। अलिकति गम्भीर टाइपको गीतहरू पनि भइरहेछ, त्यसको श्रोताहरू धेरै कम्ती छ, प्रचार प्रसार पनि हाम्रो मिडियाहरूले धेरै कम्ती गरेका छन्।
हजुर,
तर लोकशैलीमा अहिले तपाईँ फिल्मकै कुरा गर्दाखेरि पनि तपाईँको लोक शैलीमा आएको फिल्मका गीतहरू नै चर्चा परिचर्चामा बढी सजिलो किसिमको होइन, गीतले पनि त्यो किसिमको देखाउने, भिजुअलमा पनि त्यो देखाउने, अनि आम मान्छेमा पुग्ने, सजिलो पनि, बसमा पनि बनाउने, ट्याक्सीमा पनि बजाउने, अथवा कुनै यात्रामा पनि ती गीतहरू बजाउने होइन, त्यो भइरहेको छ।
गीतले पनि फिल्म चलेको। हजुर
किनभने आमलाई अब मेची टु महाकाली मात्रै भ्याउने हो कि मेची टु महाकालीलाई बियोन्ड बोर्डर जाने हो होइन,
हजुर हजुर,
त बोर्डर बाहिर पनि त जानु पऱ्यो नि त नेपाली सङ्गीत भन्ने हिसाबले हो नि, त्यो ढङ्गले जानु पऱ्यो। त्यसरी गइरहेको पनि छ। कोही कोही चाहिँ अब हाम्रो निश्चित मान्छेहरू, अलिक साहित्यिक मान्छेहरू, प्राज्ञिक मान्छेहरूले सुन्ने गीतहरू अलिकति फरक छ फेरि, त्यो ढङ्गको पनि बनिरहेको छ गीतहरू होइन। अब भनाइ चाहिँ अब हाम्रो लोक संस्कृति पस्किनुपर्छ भन्नेहरूसित चाहिँ मेरो त्यस्तो खालको त्यो मैले उत्तर दिइराख्नुपर्छ जस्तो लाग्दैन।
जस्तो बोर्डर।
पस्किनुपर्छ, दिनुपर्छ। अब पस्किने हो कि दिने हो कि प्रस्तुतिकरण गर्ने हो, कुनले के गर्ने हो होइन, त्यो चाहिँ जसले पस्किनुपर्छ भन्छ नि। अब नेपाली सङ्गीतलाई यो भात बनाउने किसिमको पस्किने भन्ने कुरा आउँदैन, एउटा प्रस्तुतिकरण हो।
हजुर,
अब उसले के भनी पठायो, पस्किने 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 पस्किने, सबैले पस्किने भनेछ। अब जे पनि पस्किने, प्रस्तुत गर्नुपर्छ भन्ने कुरो चाहिँ होला सायद।
पस्किनुभन्दा प्रस्तुत गर्नुपर्छ भन्ने शैली डेभलप गर्नुपर्छ।
अब परिधानको हिसाबमा प्रस्तुत गर्ने हो कि गायन कलाले, अथवा त्यो गीतभित्रै त्यस्तो किसिमको देखिने हो कि त्यसको एरेन्जमेन्ट या बाजाको पक्षहरू, बाजागाजाहरू पनि नेपाली नै राखेका छ कि भन्ने एउटा कुरा हो। अब कोही कोही एउटा थुप्रै यस्तो साङ्गीतिक ब्यान्डहरू पनि बनाएका छन्, ती ब्यान्डहरूले नेपाली धुनहरू मात्रै बजाउँछन् होइन, सारङ्गी बजाउँछन्, मादल बजाउँछन्, त्यसमा थप बाहिरको चाहिँ गिटारहरू।
हजुर।